Hello and welcome to my YouTube channel. सबैभन्दा पहिले आज मैले विभिन्न समय समयमा घटिरहेका घटनाक्रमहरूलाई कसरी हामीले बुझ्ने र कसरी हामीले त्यसलाई भित्री तहसम्म बुझेर त्यसको मर्म, त्यसको एक्सनहरू कसरी पत्ता लगाउने, कसले त्यो घटना घटाइरहेको छ र त्यो के नेचुरल्ली अकरिङ इभेन्ट थियो त भन्ने कुराहरू केही खोतल्न गइरहेको छु। आशा छ मन पराइदिनु हुने। सुरुमा 2019 को अन्तिमतिर हुनसक्छ सायद डिसेम्बरमा कोभिड-19 पेन्डेमिक आयो। त्यसबाट संसार नै त्रस्त भन्यो चाइनाबाट सुरु भएको र जहाँसम्म मलाई लाग्छ चाइनामा जुन खालको भयावह स्थिति देखाइयो त्यसबाट पनि एउटा नोभल कोरोना भाइरस थियो र त्यसले विश्वलाई नै आतङ्क मचाउनेवाला थियो र सबैले त्यो किसिमले व्यवहार गर्दै थिए। लकडाउनमा जाने स्थिति बन्यो चाइनामा र सबैले त्यो प्रोटोकल फलो गर्दै अन्य देशहरूले पनि सब्सिक्वेन्ट रूपमा चरणबद्ध रूपमा लकडाउनमा लग्यो र त्यो भाइरसलाई फैलिन नदिनको लागि। तर हाम्रो अब ग्लोबलाइज्ड वर्ल्डमा त्यसरी सम्भव छैन। त्यो भाइरसको इन्क्युबेसन पिरियड अब कति लामो थियो, हप्ता दुई हप्ता पछि सिम्टमहरू देखिने भएको कारणले गर्दाखेरि पनि होला। चाइना अब एउटा सेन्टर स्टेज अफ इकोनोमी भएको कारणले, सेकेन्ड लार्जेस्ट इकोनोमी भएको कारणले गर्दाखेरि त्यहाँनिर देश विदेशमा धेरै फ्लाइटहरू हुने र फ्लाइटबाट डिजिजहरू चाहिँ विशेष गरी यो सरुवा रोग भएको हुनाले हावाबाट सर्ने भएको स्पेसल्ली ड्रपलेट्स या मानिसको थ्रुबाट उसलाई लागेको हुन्छ र त्यसबाट उसले कफ गर्दाखेरि, खोक्दाखेरि, सास फेर्दाखेरि अन्यलाई सर्छ र मानिसहरू क्लोज प्रोक्सिमिटीमा रहने, एकदम नजिक बस्नुपर्ने भएको हिसाबले गर्दाखेरि पनि प्लेनमा गइसकेपछि त्यसले विश्वभर फैलियो। त्योसम्म त ठिक छ, तर यहाँ के भइदियो भन्दाखेरि चाइनाले जुन तरिकाले सूचना लुकायो भन्ने कुराहरू पनि छ कि ल्याबबाटै त्यो भाइरसहरू मान्छेमा सरेको हो कि भन्ने कुराहरू पनि छ र विशेष गरी अब अहिले साइन्टिफिक कम्युनिटीले अब त्यसमा त्यति धेरै गहन रूपमा खोजबिन अनुसन्धान गर्ने अवस्था त छैन, किनकि त्यो सबै प्लान गरिएर ल्याएको जस्तो छ। त्यही वुहान सहरमा चाहिँ लेभल 4 को ल्याब हुनु, जहाँ चाहिँ कोरोना भाइरस सम्बन्धी नै अध्ययन भइरहनुले पनि त्यो एकदमै शङ्कास्पद रूपमा अगाडि आएको देखाउँछ। र त्यसमा फेरि युएस फन्डिङहरू हुनु, एन्थोनी फाउची जो चाहिँ युनाइटेड स्टेट्सको एपिडेमिक डिजिजको एक्सपर्ट, जसलाई पेन्डेमिकको एक्सपर्ट भनेर राखिएको थियो, उसले नै ओबामाको पालादेखि नै त्यहाँनिर लगानी गरिरहेको युएसले भन्ने देखाउँछ र त्यसले गर्दाखेरि पनि यो अलिकति प्लान गरेर ल्याइएको हो कि क्या हो जस्तो पनि लाग्छ र 100% त्यतातिर इङ्गित पनि गरेको अवस्था छ। र कसरी विश्वमा एक तरिकाले कन्ट्रोल ल्याउन हेल्थ इमर्जेन्सीबाट विशेष गरी कसरी अन्य ड्रग कम्पनीहरूले, बिग फार्मास्युटिकल कम्पनीहरू भन्छ जसलाई बिग फार्मा, तिनीहरूले फाइदा लिने त्यो एउटा प्रपञ्च भएको हुनसक्छ। र कन्ट्रोल कुन फर्ममा आयो भन्दाखेरि नागरिकहरूलाई काहीँ कतै चल्न नदिएर लकडाउनमा लैसकेपछि उनीहरूको अन्तिम विकल्प भनेको सरकारले जे भन्छ त्यही मान्ने हो। लकडाउनमा जाने, फेरि लकडाउनमा जाने, फेरि खोल्नेले गर्दाखेरि बिजनेसहरू पनि चौपट भयो। त्यसले गर्दा कसलाई फाइदा भयो भन्दाखेरि इन्टरनेट कम्पनीहरूलाई, इन्टरनेट प्लेटफर्महरूलाई जहाँबाट चाहिँ हामीले सामान अर्डर गर्न सक्छौँ तिनीहरूलाई बढी फाइदा भयो भनिन्छ। अमेरिकामा चाहिँ ससाना बिजनेसेसहरू, मिलियन्स अफ बिजनेसहरू, दसौँ लाख बिजनेसहरू चाहिँ मासियो त्यतिखेर र त्यसले कसलाई फाइदा गर्यो भन्दाखेरि ठुल्ठुलो बिजनेस कम्पनीहरूलाई, एमाजोन, गुगल या अन्य कम्पनीहरूलाई बढी फाइदा गर्यो जो चाहिँ इन्टरनेट बेस्ड थियो। हो, यो किसिमको अवस्था आइरहेको छ र वेल्थको ट्रान्सफर पनि त्यसरी नै भयो। गरिबहरूबाट या भनौँ मिडल क्लासबाट त्यो धन सम्पत्ति चाहिँ फेरि एकदम वेल्थी अथवा बिलियनरतिर सर्यो पेन्डेमिकको जुन खालको इमर्जेन्सी थियो त्यो अवस्थाबाट। र त्यसलाई समाधान गर्न के गर्यो युएसले, फेरि डलरहरू म्यासिभ रूपमा प्रिन्टिङ गर्यो, ट्रिलियन्स अफ डलर दुईचोटि गरेर। त्यसले गर्दा अलमोस्ट 40% अफ युएसको मनी प्रिन्टिङ चाहिँ त्यतिखेर भयो भनिन्छ। त्यसले गर्दाखेरि पनि विश्वभरि त्यसले इन्फ्लेसन दियो र तेलको भाउ बढ्यो र युद्ध पनि भयो। त्यसले गर्दा झन् अन्य तरिकाले वर्ल्डलाई इन्फ्लेसन दियो। यो किसिमको अवस्था हामीले देखिरहँदाखेरि अब हामीलाई कस्तो लाग्न सक्छ भन्दाखेरि यो त नेचुरल्ली अकरिङ इभेन्ट हो नि होइन, 100 वर्ष अगाडि पनि त्यो तरिकाले त भएको थियो भन्ने कुराहरू छ। तर यो नेचुरल्ली अकरिङ इभेन्ट होइन। नेचुरल्ली अकर गर्नको लागि त्यहाँ होस्ट एनिमल हुनुपर्छ र त्यो होस्ट एनिमलबाट फेरि अर्को मानिसहरूमा सर्नुपर्छ र मानिसहरूबाट फेरि मानिस मानिस बिचको जुन तरिकाको इन्फेक्सनको रेट छ त्यो बढ्नुपर्छ। हो, यो अवस्थाले हेर्दाखेरि चाहिँ यो चाहिँ एनिमलबाट जम्प गरेर अनि अर्को एनिमल, होस्ट एनिमल भएर अनि त्योबाट फेरि मान्छेमा गरेर भाइरसले यति धेरै चेन्ज गर्नुपर्छ कि आफूलाई र मानिस मानिसबिच स्प्रेड गर्नको लागि चाहिँ त्यो खालको वातावरण बन्नुपर्छ। स्पेनिस फ्लूको बेला चाहिँ अब विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै घातक पनि थियो, जसले चाहिँ यङ मानिसहरूलाई नै बढी मारेको पनि थियो। विश्वयुद्धले भन्दा त्यसले बढी मान्छे माऱ्यो भन्ने आकलन छ। 2 देखि 5 करोडसम्म मान्छे मरेको छन् भन्ने त्यतिखेरको विश्लेषण छ। त्यतिखेरको वर्ल्ड त अझै यस्तो खालको ग्लोबलाइज पनि थिएन, तर कोभिडको हामीले जुन तरिकाको इन्फेक्सन हेर्दाखेरि चाहिँ यो त्यति धेरै फ्याटल खालको थिएन सबै एज ग्रुपको लागि। जस्तो कि भनौँ केटाकेटीहरू र एडल्टको लागि चाहिँ यो त्यति धेरै खतरनाक थिएन। उनीहरूलाई लागेर पनि कतिलाई सिम्टम नदेखिने, कतिलाई अलिअलि सामान्य रुगाखोकी लागेर निको हुने, सामान्य ज्वरो आउने कुराहरू थियो भने जो बुढाबुढी थियो, इम्युन कम्प्रोमाइज थियो, उनीहरूको लागि चाहिँ एकदमै फ्याटल थियो, लङ इन्फेक्सन गर्थ्यो र जसलाई अन्य एक दुईवटा डिजिजहरू लागिसकेको थियो उनीहरूको लागि चाहिँ यो खतरनाक थियो। हो त्यो अवस्थामा हेर्दाखेरि र जुन तरिकाले भेन्टिलेसनमा हालियो मानिसहरूलाई, त्यसले गर्दाखेरि पनि मृत्यु धेरै भयो भन्ने कुरा गरिन्छ। र हेल्थ इमर्जेन्सी यति मात्रामा व्यापक रूपमा भइरहँदाखेरि यसबाट फाइदा लिने वर्ग पनि धेरै नै आयो। बिग फार्माहरूले जसले दबाईदेखि लिएर अन्य कुराहरू बेच्यो र पछिल्लो अवस्थामा आएर भ्याक्सिनको नाममा एमआरएनए टेक्नोलोजीलाई, जुन नयाँ खालको टेक्नोलोजी थियो त्यसलाई भ्याक्सिनको उपमा दियो ताकि जनताहरू नडराउन्। तर खासमा त्यो एकदम नयाँ खालको भ्याक्सिन थियो, त्यो टेस्ट गरिएको थिएन यो तरिकाले ठुलो जनसङ्ख्यामा, र त्यसको सफलता पनि त्यही टेक्नोलोजी कम्पनीहरूलाई जान्छ, बायोटेक्नोलोजी कम्पनीहरूलाई, फाइजर, मोडर्ना, एस्ट्राजेनेका या अन्य कम्पनीहरूलाई जसले एमआरएनए टेक्नोलोजीलाई चाहिँ विश्व स्तरमा फैलाउन मद्दत गरे। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा उनीहरूलाई त्यो टेक्नोलोजी युज गरेर भ्याक्सिनहरू बनाउने, इभन क्यान्सर, डायबिटिजहरूको लागि भ्याक्सिन तयार गर्नको लागि त्यो बाटो खुल्यो र जनताले त्यसलाई सहज र स्वीकार गरेको अवस्था पनि छ। त्यो एउटा फाइदा भयो। र यो तरिकाले हेर्दाखेरि कोभिड-19 चाहिँ एउटा प्लान गरिएर ल्याबबाट लिक गरियो र त्यसलाई विश्वभरि फैलिन दियो र विश्वको अर्थतन्त्रलाई नै ध्वस्त गर्नेदेखि लिएर मिडल क्लास पपुलेसन या गरिब जनताहरूलाई चाहिँ ढाड सेक्ने काम गरियो, लकडाउनमा लगियो, मानिसहरूले धेरै दुःख पाए, बिजनेसहरू चौपट पनि भयो, ताकि त्यो इलिट वर्गहरूले चाहिँ इकोनोमीमा त्यही खालको कन्ट्रोल ल्याउने, पैसा चाहिँ पब्लिक मनी चाहिँ फेरि उनीहरूको पल्टामा जाने विभिन्न तवरमा, त्यो भ्याक्सिनको मामलामा होस् या भनौँ बिजनेसको थ्रुबाट, अनलाइन बिजनेसको थ्रुबाट, यावत कुराहरूले हेर्दाखेरि यो चाहिँ अलिकति डर लाग्दैछ र अबको अवस्था के हुनसक्छ भन्न सकिँदैन। इभन बिल गेट्सले टेड टक दिइसकेको थियो कि अब के हामी यो खालको पेन्डेमिकको लागि तयारी छौँ त भनेर उसले अगाडि नै वार्निङ साइन दिइरहेको थियो। त्यो भन्नुको मतलब कुनै दिन उनीहरूले त्यो खालको पेन्डेमिक सिर्जना गर्नेछन् भन्नेतिर इङ्गित गर्छ, किनकि बिल गेट्सले त्यो खालको टेक्नोलोजी कम्पनीहरूमा लगानी गरेको छ जहाँबाट उसलाई बढी फाइदा भयो, भ्याक्सिन बनाउने कम्पनीहरू विशेष गरी। र उसले अब अहिले फुड इन्डस्ट्रीमा पनि लगानी गरिरहेको हिसाबले गर्दाखेरि खाद्यान्नमा पनि उसले त्यो तरिकाले कब्जा जमाउन खोजिरहेको छ कन्ट्रोलको माध्यमबाट। र यो धनी मानिसहरूले किन कन्ट्रोल गर्छन् जस्तो मानिसहरूलाई लाग्न सक्छ, तर त्यसको भित्री उद्देश्य भनेको मानिसमा पैसा भइसकेपछि त्यो पैसा त्यत्तिकै कसरी बस्न सक्छ त? पैसाको त धेरै पावर हुन्छ, शक्ति हुन्छ, त्यसले नेताहरू किन्नेदेखि लिएर अन्य ठाउँमा आफ्नो नामको लागि उनीहरूले दान दक्षिणा गर्ने कामहरू पनि छ, अर्गनाइजेसनहरू, च्यारिटीहरू खोल्ने, र त्यतिले मात्रै पुग्दैन, उनीहरूलाई अझै त्यो पैसा बढी कमाउन मन लाग्छ र अझै पावरफुल हुन मन लाग्छ। त्यो हिसाबले चाहिँ यो किसिमको डरलाग्दो खेल खेलिएको हुनसक्छ र त्यसमा धनाढ्य मानिसहरूदेखि लिएर पोलिटिसियनहरूदेखि लिएर अन्य हेल्थ एक्सपर्टहरू सबै मिलेको छन्, डक्टरहरू पनि इभन, जसले जुन खालको रिकमेन्डेसन कोभिड-19 को बेला दियो, भ्याक्सिन लगाएपछि कसैलाई सार्न सकिँदैन, भ्याक्सिन लगाएपछि सबै तरिकाबाट हामी सेफ हुन्छौँ र भ्याक्सिनको कुनै साइड इफेक्ट छैन, भ्याक्सिन 100% इफेक्टिभ छ भन्ने कुराहरू गरियो, जुन सबै झुट थियो। र त्यो झुटहरू फैलाउने मिडियाहरू पनि त्यही तरिकाले उनीहरूकै पिछलग्गु भएर उनीहरूकै आदेशबाट चल्ने भएको हिसाबले गर्दाखेरि पनि त्यो किसिमको समस्या जनताहरूमा देखियो। र यो नै सबैभन्दा डरलाग्दो पक्ष हो कि इलिटहरूले चाहिँ मेनस्ट्रिम मिडियादेखि जहाँ न्युजहरू फैलिने कुराहरू छ, सोसल मिडियामा पनि त्यो किसिमले रेस्ट्रिक्सन गरिएको थियो कि कोभिड-19 को बारेमा सत्य तथ्य रूपमा बोल्नको लागि सबै मानिसले पाएको थिएनन्। जो मेनस्ट्रिम न्यारेटिभ थियो त्यो कथनलाई मात्रै त्यहाँ आउन दियो र फरक मत राख्नेहरूलाई त्यहाँबाट रेस्ट्रिक्ट गरिएको अवस्था थियो। त्यसले पनि बुझाउँछ कि उनीहरू कति भित्री रूपमा लागिरहेका छन्, इन्फर्मेसन पुरा कब्जामा छ उनीहरूको र भ्याक्सिनदेखि लिएर सबै कुराहरूमा उनीहरूको वर्चस्व छ, त्यसबाट उनीहरूले बढी मुनाफा लिने ठाउँ भयो र हेल्थ इमर्जेन्सीबाट, क्राइसिसबाट उनीहरूले ठुलो फाइदा लिए। र त्यसै गरी अब भविष्यमा फेरि अर्को ठुलो क्राइसिसहरू उनीहरूले नल्याउन भन्न सकिँदैन, किनकि मानिसलाई त लत लागेको हुन्छ र मानिसलाई कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि एकदमै डरलाग्दो परिस्थिति यो कोभिड-19 को बेला भयो र इलिटहरूले जुनसुकै हदसम्म पनि जान सक्छन्, देशको अर्थतन्त्र डामाडोल पारेर हुनसक्छ या भनौँ विभिन्न तवरले एउटा हेल्थ इमर्जेन्सीलाई देखाएर हुनसक्छ या क्लाइमेट इमर्जेन्सीलाई देखाएर हुनसक्छ या भनौँ अन्य विकास निर्माणको कुराहरूलाई देखाएर उनीहरूले चाहिँ एक किसिमको कन्ट्रोलै गर्न खोजेको यो अवस्था, मोर पावर ग्र्याब गर्नको लागि अथवा बढी पैसा मुनाफा कमाउनको लागि, ताकि उनीहरूले सबै एस्पेक्ट्स अफ लाइफमा कब्जा गर्न सक्यौँ। हामीले खाने खाद्यान्नदेखि लिएर हामीले गुडाउने सवारी साधनहरूदेखि लिएर हामीले उपचार गर्ने औषधिदेखि लिएर सबै कुराहरूमा उनीहरूले कब्जा जमाउन चाहन्छन्। र अब त टेक्नोलोजी यसरी अगाडि आइरहेको छ कि अब त्यो टेक्नोलोजी चाहिँ हाम्रो स्किनभित्र छिर्दैछ। अहिले त बाहिरसम्म छ स्मार्टफोनहरू, तर अब ब्रेनभित्र पनि छिर्ने र स्किनभित्र पनि छिर्ने खालको टेक्नोलोजी आउँदैछ। त्यसले गर्दा झन् उनीहरूलाई शक्तिशाली बनाउन मद्दत गर्छ जस्तो मलाई लाग्छ। यो अहिलेको सबैभन्दा ठुलो डरलाग्दो विषय पनि हो र भावी सन्ततिहरूले कुन खालको परिस्थितिमा बाँच्नुपर्छ, टेक्नो फ्युडलिजम भन्छु मैले, खास गरी प्रविधिले ल्याउने सामन्तीपन, त्यो अवश्य पनि आउनेछ यदि जनता जागरुक भएर त्यसलाई प्रतिरोध गर्न सकेनन् र यही तरिकाले पोलिटिसियनहरूलाई चाहिँ धनाढ्य मानिसहरूको कठपुतली जस्तो रूपमा हामीले देखिरह्यौँ र उनीहरूले त्यही अनुसारले आचरण गर्दै गयो भने चाहिँ डेमोक्रेसी पनि धरापमा पर्नेछ र फ्रिडम भन्ने कुरा चाहिँ नाममा मात्रै हुनेछ जस्तो मलाई लाग्छ। र अबको सिनेरियो एकदमै जटिल, टेक्नोलोजीले त्यसलाई झन् थप जटिल बनाएको छ र उनीहरूलाई कन्ट्रोल गर्नको लागि झन् सजिलो बनाइदिएको छ। आम सर्वसाधारण नागरिकको लागि चाहिँ यो एकदमै जटिल र डरलाग्दो विषय बनेको छ। हवस् त, धन्यवाद।